सबैजनालाई जय मसीह। र परिवार सम्बन्धित केही कुराहरू भन्नु पर्दाखेरि है, विवाह चाहिँ एउटा परमेश्वरको योजना हो है। परमेश्वरले जब जोडी मिलाउनुहुन्छ है, एकदमै पर्फेक्ट जोडी मिलाएर प्रभुले यसरी विवाहको सम्बन्धमा जोड्नु भएको हुन्छन्। त्यसै कारणले गर्दाखेरि घरमा एउटा आमा बाबाको, हस्बेन्ड वाइफको एकदमै ठुलो महत्त्व रहन्छ। जब हामी आमा बाबा नै एउटा अनुशासित भएर बस्छौँ भने है, नानीहरूले त्यही कुराहरू हेरिरहेका हुन्छन्। ताकि एउटा परिवारमा घर चाहिँ घरको एउटा खाँबा हुन् बाबाहरू है। त्यो घरको खाँबा नै बलियो छ भने त्यो परिवारै एकदमै बलियो भएका हुन्छन्। र आमाहरूको भूमिका हुन्छन् घरमा है, आमाहरूले नानीहरूलाई माया दिन्छन्, तर बाउहरूले भने एउटा अनुशासित राखेको हुन्छन् है नानीहरूलाई। त्यसै गरेर जसरी हस्बेन्ड वाइफ मिलेर कमाएको पैसाहरू हुन्छन् घरमा र त्यसलाई चाँजो मिलाउने त्यही आमाहरूको भूमिका हुन्छ है। त्यसलाई कसरी त्यति हामीले पुऱ्याउनु पर्ने र कसरी हामीले फ्युचरको लागि त्यो पैसा रुपियाँहरू राख्नुपर्ने, त्यो चाहिँ आमाको भूमिका हुन्छन्। र तर एउटा घरमा आमा नै लथालिङ भएर बसेका छन् भने, आमाले नै पैसा रुपियाँलाई चिन्नु सकेको छैन भने, उसले बेफुर्चुक खर्चहरू गरिरहेका छन् भने, उसले फ्युचरको लागि है यसरी सेक्युरिटी पैसालाई राखेको छैनन् भने है, आर्थिक कुरामा एकदमै समस्या हुन जान्छन्। यसै कारणले हामी एकदमै विवेकशील भएर है हामीले आफ्नो परिवारलाई चाहिँ एकदम बलियो राख्नुपर्छ है। आमा बाबा दुईजनै सही भएर बस्नु एकदम जरुरी छ। अनि फ्यामिलीमा नानीहरूलाई टाइम दिने है, जब हामी ड्युटीहरूबाट आउँछौँ त्यसपछि बादमा है हामीले यसरी बाहिर टाइम दिनुभन्दा चाहिँ हामीले बाहिर पनि टाइम दिनुपर्छ, एउटा सोसाइटीलाई पनि दिनुपर्छ, तर आफ्नो परिवारलाई समय दिनु चाहिँ एकदमै नितान्त जरुरी छ है। नानीहरूलाई समय, जब जुन प्यारेन्ट्सले चाहिँ नानीहरूलाई है समय दिएका हुन्छन्, त्यो नानीहरू चाहिँ आमा बाबासँग एकदमै नजिक हुन्छ र उनीहरू बाहिर नराम्रो बाटोमा हिँड्छ भन्ने केही डर हुँदैन। त्यही कारणले गर्दाखेरि अहिलेको यो दिनहरूमा हामी हेर्छौँ भने फ्यामिलीहरूमा है नानीहरूलाई समय दिन सकिरहेका हुँदैनन्। आमा आफ्नै धुनमा हुन्छन्, बाबा आफ्नै धुनमा हुन्छन्, मद मदिरामा फसिरहेका है, यस्तो सबै कुराहरू हुन्छन्। त्यही कारणले गर्दाखेरि चाहिँ आमा बाबा सही भएर बस्नु दुईजनाकै बराबर भूमिका छन् नानीहरूलाई एकदम हुर्काउनु बढाउनका लागि। हुन्छ, यति भन्दै जय मसीह सबैजनालाई।
जय मसीह। र प्रथम त विशेष गरेर म धन्यवाद दिन चाहन्छु हाम्रो चर्चका जवानहरूलाई जसले यो पहल अनि यो कार्यक्रम गरिरहेको छ। र परिवारबारे भन्नुपर्दाखेरि परिवार चाहिँ एउटा बोझ, एउटा बन्धन, एउटा बाध्यता होइन, तर परिवार चाहिँ एउटा वरदान हो, आशिष हो। मानिस संसारमा जन्मिएपछि हाम्रो केही उद्देश्य, दायित्व हुन्छ। पहिलो दायित्वको रूपमा हामी यही भनौँ कि होइन, जन्मिएपछि हुर्किएपछि हामी गरी खानु पर्यो। दोस्रो कुरा हाम्रो आफ्नो सपनाहरू, आफ्नो योजनाहरू हुन्छ, हाम्रो कतिवटा प्लानहरू हुन्छ। तेस्रो कुरा चाहिँ हामीले आफ्नो भावी पिँढी नानीहरूलाई होइन पढाइ लेखाइ गराएर उनीहरूको भविष्य निर्माणमा हामी अगाडि बढ्नु पर्यो। यी सबै कुराहरू पुरा गर्नको निम्ति चाहिँ एक्लै चाहिँ गाह्रो पर्छ, साह्रो पर्छ। यस कारणले गर्दा उत्पत्तिको पुस्तक पनि भनिएका छ नि, मानिस एक्लै रहनु असल छैन र उसको निम्ति म एउटा सहयोगी होइन, उसको निम्ति सहयोगी बनाउँछु भन्नुभएको छ वचनमा पनि। अनि यी कुराहरूलाई सबै कुरालाई लिएर हेर्दाखेरि चाहिँ आज हामीसँग श्रीमानसँग श्रीमती, श्रीमतीसँग श्रीमान छ भने हामीलाई यो दायित्वहरू पुरा गर्नमा, गरी खानुमा, योजनाहरू पुरा गर्नमा, नानीहरूलाई पढाउन लेखाउनमा चाहिँ धेरै सहयोग पुग्छ। अनि यो कारणले गर्दा हामीले श्रीमान श्रीमतीको एकअर्काको हात समाएर हामी अगाडि बढेका हुन्छौँ। अनि मेरो जीवनमा पनि होइन विवाहपछि यो कुराहरूको मैले सहयोग पाएको छु। श्रीमतीको कारणले घरमा गर्दाखेरि घरमा न्यानोपन भन्ने कुराहरू हामी पाउन सक्छौँ होइन। हाम्रो ठुलो सपोर्टिङ लाइन श्रीमती हुन सकेका हुन्छ। श्रीमतीले घरमा असल तरिकाले घर कुराहरू चलाइदियो भने, घरको व्यवस्थाको कुराहरू सम्हालिदियो भने, सबै कुराको चाँजो मिलायो भने हामी श्रीमानहरू घर बाहिर निस्किएर दाग फुकालेर हामीले होइन कुनै पनि क्षेत्रमा हामी सक्सेस हुन सक्छौँ। त्यही तरिकाले घरलाई पनि असल तरिकाले सबै कुरा सुसज्जित हुनको निम्ति, मिल्नको निम्ति बाबाहरू चाहिँ विशेष गरेर दरिलो हुनु जरुरत छ, बाबाहरू अनुसूचित हुनु जरुरत छ। हामी बाबाहरू नै ठिक रह्यौँ भने चाहिँ हाम्रो विशेष गरेर के हुन्छ भन्दाखेरि हाम्रो घर परिवारका कुराहरू होइन, हाम्रो सबै कुराको चाँजोहरू मिलेर गएको हुन्छ। र प्रभुको राज्य दरिलो हुन अगाडि चाहिँ तपाईँ हामी हाम्रो घरहरू हाम्रो परिवारहरू दरिलो हुनु जरुरत छ। यसको निम्ति बाबा आमा दुवैजनाको एकदमै ठुलो दायित्व छ। धन्यवाद।